गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 7:24 हुँदैछ, 7:24 एन्ड 7:29 हुँदैछ होइन। अनि म चाहिँ 6:30मै उठेको थिएँ गाइज। 6:30मै उठेर अनि मेरो थोरै ल्यापटपमा काम थियो होइन, थोरै ल्यापटपमा कामहरू पनि गरेँ। अनि अहिले सबै कामहरू गरिसकेको छु। अनि अब चाहिँ अलिकति अझै काम छ, काम सक्छु। अनि त्यस पछाडि म फ्रेस हुन्छु। मुख चाहिँ धोइसकेको छु गाइज होइन, ब्रस गरेको छैन मैले अझै। अनि रुमसुम पनि मिलाउँछु होइन, ट्याक्क लगाएर जे होस्। अनि सबजना सुतिरहेछ, रेगा, विष्णु, अम्मु, दिपा सबजना सुतिरहेछ। काम गर्ने दिदी अझै आउनुभएको छैन, अब आउने आउने बेला हुन आँट्यो। दिदीको पनि, दिदी पनि आउनुहुन्छ, त्यतिखेरसम्म काम पनि सक्छ मेरो होइन। सो बिहानै उठेर होइन फ्रेस हुनुको मजै छुट्टै छ क्या गाइज। त्यो 10 बजी उठेर होइन मजै आउँदैन क्या। सो लाइफमा के गर्नु छ भनेपछि होइन गाइज, यो 8 बजी 9 बजी 10 बजी कहिलेकाहीँ म पनि उठ्छु 8 बजी नउठ्ने होइन, तर एकदमै धेरै टायर्ड भएको बेला, निन्द्रा नपुगेको बेला मात्रै हो होइन। नत्र भने मलाई 6 घन्टा सुत्ने मलाई इनफ हुन्छ क्या। सबजना उठिसक्यो गाइज, अब चाहिँ म सब्जी लिन जान्छु। सबजना उठ्ने बित्तिकै म फेरि ल्यापटप बन्द गरिदिइहाल्छु क्या। टक्कै दिदी पनि आइसक्नु भएको छ यता। मेरो माया, मेरो माया, मेरो माया उठेर मेरो भ्लग हेर्दैछ टक्क लाएर। अनि रेगा र विष्णु चाहिँ विष्णुको अङ्कललाई पैसा छोड्न जानु थियो अरे, अनि उता गयो। अनि म र अम्मु चाहिँ के अरे अब सब्जीहरू लिन जाँदैछौँ टक्क लाएर है। मैले चाहिँ यहाँ बाइक धोएर लिएर आइसकेको छु गाइज। अनि यहाँ चाहिँ मही किन्दैछु, अब पनिर पनि किन्छु, अनि त्यस पछाडि दही पनि किन्छु, अनि त्यस पछाडि हामी जान्छौँ होइन त।
दिउँसो मुभी हेर्न जान्छौँ।
दिउँसो मुभी हेर्न जान्छौँ। कुन मुभी रे अम्मु? थाहा नै छैन केटोलाई। ल
सैयारा, सैयारा हो कि के हो यो?
सिङ्गारा भन्थ्यो। 245 खै कति छ देखाउनु त। देखाउनु त कति कति भएछ। नाइ नाइ, ऊ त्यो उठाउनु न। ए अँ हुन्छ हुन्छ हुन्छ। अँ सो यति चाहिँ यो के भयो, यो चाहिँ पनिर भयो। अब दही पनि हालिदिनु हाफ लिटरको। अँ त्यो हाफ बट्टाको। गाइस धेरै दिन पछाडि ब्रान्डन आएको छ। Brandy, how are you?
I'm very good. How are you?
We are also very good and we miss you a lot.
Yes, I miss you guys a lot too.
Okay. अनि मेरो मायाले चाहिँ यहाँ घाम सुकाउँदैछ अरे, कपाल सुकाउँदैछिन् होइन। अनि टक्क लगाएर अनि हामीले के के लिएर आएको छौँ फेरि अहिले गाइस हेर्नु। बिहानै सब्जी किनेको थिएँ टक्क, यहाँ हेर्नु 5 लिटर मही, पनिर पनि लिएर आएको छु दिदी भोलि बिहानको लागि। यो दही पनि ब्याकअपमा ल्याइदिएछु। अनि यो बफ मासु भयो। अनि त्यस पछाडि यहाँनिर यो मेली बुनक्यानको लागि है दिदी।
कति धेरै ल्याउनु भएको त?
300 गयो झ्याप्पा ल्याएर मात्रै ल्याइदिएँ। अब के के पाक्न बाँकी छ दिदी?
अब अचार मात्र बनाउनु बाँकी हो।
ल अचार बनाउनु अनि खाइहाल्नुपर्छ है त, झ्याप्पा ल्याएर।
ओके।
भोक लागिसक्यो अब आज त होइन त म।
बिहान बिहान चाहिँ मेरो फेरि फलफुलबाट सुरु हुन्छ कि, टक्क मायाले लिएर राखिदिन्छ अनि दिदीले काटिदिनुहुन्छ फलफुल। अनि त्यस पछाडि ग्रिन टी यति चाहिँ खान्छु। खाना त यति धेरै खान थालेको छु म, मोटाउन थालेछु कि एकदमै मोटाउन थालेछु गाइस। कसरी घट्ने खोइ, खासै त्यस्तो मोटाउने त खाएको छु जस्तो लाग्दैन है दिदी?
अँ।
त्यही पनि मोटाइरहेको छु कि, मेरो पेट लगाइरहेको छ कि दिदी अचम्मै तरिकाले।
उसले होला दबाई।
अँ होला कि, अहिले दबाई खाइरहेको छु कि मैले, म बिरामी छु नि त, त्यही भएर मोटाइरहेको छु, मोटाइरहेको छु। आजकल त धेरै फलफुल खाएर होला, फलफुल पनि मिठै लाग्दैन भने।
त्यो खाएको खाएको गरेपछि मिठै नहुने। यसो कहिलेकाहीँ खानु ठिकै लाग्यो।
जुनार पनि रहेछ, काटिदिनु।
खानु त्यो त हिजो बिहान काटेर राखेको।
किवी पनि बिक्री नै आँटिसक्यो है।
त्यहाँ थियो, कस्तो अमिलो अमिलो भएछ क्या। खाने हो र?
अनि फेरि के फाल्नु भनेर क्या। आँप त कति धेरै पाकिसक्यो होला, खानु भएन हिजो?
हिजो खाएको एउटा, अब एउटा त बाँकी छ।
म नभएको बेला चाहिँ खानु के, त्यो बिग्रिने चिजहरू चाहिँ फेरि बिग्रिहाल्छ अर्को दिन त।
एउटा खाएको, अब एउटा छ।
गिलिप्पै खायो, म त खाँदिनँ।
के आम?
गिलिप्पै छ त खानु।
अँ, गिलिप्पै त छ नि।
मलाई धेरै पाकेको आँप मरे मन पर्दैन मलाई। गाइस अब चाहिँ मायालाई फलफुल खुवाउँदैछु, ग्यास बोकेर जान आँटेको।
ग्यास सकेर लिन जान लाग्यो चाहिँ फोहोर लुगा लगाएर गयो म।
ए यति यति माया, यति यति प्लिज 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 यति कुदिङ न।
जानुभयो ए बिस्तारै कति हतार गर्नुभएको हो।
मैले चाहिँ ग्यास ल्याएर जोडिदिइसकेँ गाइस होइन, टक्क लगाएर। अनि यस्तो असिन पसिन भयो भने है अब म चाहिँ फ्रेस हुन्छु, अब मुखसुख धुन्छु। अनि त्यस पछाडि के अरे सुकुटी आएको छ हाम्रो कुरियरमा एनसिएममा। अनि तिनको नि अब म र अमृत जाँदैछौँ। आज फेरि 3 बजेको मुभीको सो पनि छ, मुभी पनि हेर्न जानु छ। अनि त्यही नै हो गाइस, अब एकछिन फ्रेस भएर चाहिँ हामी चाहिँ एनसिएमको लागि निस्किन्छौँ। अब चाहिँ खाना खानुपर्छ गाइज होइन, भोक लागिसकेको छ। आज 3 बजेको सो पनि छ, टक्क मुभी हेर्न पनि जानुपर्छ। अनि कपाल पनि अलिअलि मिलाइहालौँ। अनि अब चाहिँ हामी खाना खान आएको छौँ धेरै दिनपछि। Brandy, do you miss our meal?
And
Miss?
yes, I loved having breakfast with you
त्यहाँ नभन्दा
Yeah.
guys, dinner with you guys.
चार्ज गरिदिएर आउनु।
Yeah.
Yeah,
Okay.
it's really good seeing you guys.
Yeah, and you?
You miss to going swimming.
Yeah, I miss swimming with you guys.
Yeah, man.
Yesterday we go swimming.
Oh, I want to, yeah. And today we have chicken also, yes?
Yes.
Yeah, okay. So guys, आज चाहिँ यहाँ चिकन छ टक्क, अनि साग छ, अनि यता अचार छ, अनि दाल छ होइन।
Very good.
दिदीले फेरि उही मिठो बनाउनुहुन्छ।
केटाहरू आए भाग्यमानी हुनु म।
नमस्ते भाउजू।
अनि चिया खाऊ भन्दा नखाइ आउनु पर्दैन बे मुला।
खाऊ कि खाऊ भनेपछि अब हामी के भन्ने त्यो कुरा।
ल अब चाहिँ खाना खानुपर्छ, दिदीले पस्किँदै हुनुहुन्छ। ल छिटो आऊ, छिटो आऊ, छिटो।
अब दुईजना लाउनु ल।
माया तिम्रो फोटोसुट छ आज? ओके दिदी, ऊ त्यो खुर्सानीको अचार पनि खाने हो अखबरे।
म एउटा गरिहाल्छु।
वाउ।
मिठो भएको थियो हिजो।
अँ।
तपाईँ के गर्नु भएको?
Hello, how are you?
मै हाल्नु।
अहिले चाहिँ मोही हाल्दैछ गाइज, मोही बिना त फेरि आज भोलि त मोही मोही मोही। अब म खान्छु एकैछिन है।
रुख न अहिले कुरा गरौँ।
आज मासु नै मिठो भयो।
अनि के हो?
ऊ कति तातो लागिरहेको छ मलाई त आज भातै खान मन छैन हौ पहिलो कुरो भाउजू आज मलाई।
Not good girl, okay?
किन चिया
आऊ है।
No.
खाएर आयो त्यही भएर।
खै केलाई केलाई अँ
Okay. No, Ramo Katie. Okay.
आऊ है।
त्यो दुध चिया खा होला अब।
अब के खानु त अब खा खा भनेपछि होइन भाउजू, अब खाँदिनँ म खाँदिनँ भनेर हिँड्ने त आउँदैन होइन।
ठिकै हो यिनीहरूले, ठिकै हो दिदी, यिनीहरूले थोरै भात खान्छन्, हामी दबाएर खान्छौँ, के हो त। हामी चाहिँ मुभी हेर्न जानलाई रेडी भइसकेको छौँ गाइज। अनि यहाँले चाहिँ आज बर्थडे गिफ्ट लगाइरहेछ टक्क सुज। यो चाहिँ हाम्रो दमन्दा दिदी र शरद दाइले दिनुभएको हो। बबाल देखाएको छ हौ केटालाई त ह्यान्डसम।
बबाल छ है।
खै उठ्छ रेखा। ओ my God, lovely.
धेरै पछि फेरि जुत्ता लगाएको है फेरि।
यहाँ न, यहाँ भाउजूले देखा न, आइज न यहाँ, यहाँ न माया, यहाँ रेखालाई हेर के ड्रेसअप।
धेरै पछि जुत्ता लगाएको थिएँ मैले। नर्मल हान्छु के।
ओए जुत्ता खतरा बे।
धेरै पछि जुत्ता लगाउँदा त।
अनि मेरो माया पनि खतरा राम्रो देखेको छ हौ। My God, मेरो बेबी पनि कति राम्रो देखेको हौ। ल छिटो टिकटक बनाऊ ल।
ल आउने टिकटक बनाइहालौँ। अलिक अगाडि आइज न, माथि गएर म आउँछु बिस्तारै।
गाइज मैले त भर्खर गाली खाइसकेँ है।
यसरी के
भयो है मिल्यो।
बिहाइन्ड the scene है गाइस।
तिमी दाइको एक्टिङ हेर्न कहाँ जान्छ कि, यहाँ हेर। खै एकचोटि अझै म दामी गर्छु ल।
भएको थियो त नि।
हो भएको छ खै
अँ तिमी हेर त एकचोटि
हामी चाहिँ हेर्ने मान्छे है।
ल एकचोटि अझै।
राम्रो गर ल।
ल
त्यो तासेर खाने हो।
भयो होला।
यहाँ हेर के दाइको एक्टिङ के नाच्नु त्यहाँ हेर। सर लडे जस्तो भयो यार, माया बाङ्गो खुट्टा बाङ्गो भएको थियो यार। हामी चाहिँ अब मुभी हेर्न जान टिम सयारा मुभी ट्याक्क लाएर
मास्कै छैन, कस्तो गर्नु ल।
जाऊँ न छिटो, मास्क साक्स पर्दैन अब।
खोइ त मास्क चाहिन्छ मलाई, कस्तो पर्दैन।
अनि चस्मा
खोइ रे चस्मा।
यो मान्छेले डुबाउने हो क्या। सो ल गाइज, अब चाहिँ हामी मुभी हेर्न निस्किसकेका छौँ। अब निस्किन आँटेको। अब आज चाहिँ हामी सयारा मुभी हेर्न जान आँटेको छौँ। एकदमै पागल बनाउने मुभी छ अरे। अब हेरौँ के कस्तो हुन्छ आजको रियाक्सन। त्यो माथि त म झन् इमोसनल भइ नै हाल्छु। हेरौँ के कस्तो हुन्छ ट्याक्क। अरूभन्दा अस्मिताले पछि कास मेरो बोयफ्रेन्ड भएको भए भन्ने चाहिँ हुन्छ। अब आज
के चाहिँ नहुनु नि त छैन, के थाहा।
हुन हुन्छ अरे हौ, त्यस्तो मुभी छ अरे के।
ए ल, खास कुरा माथि नोट भनिहाल्थ्यो।
ओके माया, let's go. आज रुनी होला ढर्की ढर।
हामी चाहिँ फिल्मको लागि निस्किसकेको छौँ। अनि रेगाहरू चाहिँ अघि नै गइसक्यो, के अरे उता ब्रान्डन पनि गइसक्यो है माया, अघि नै गइसक्यो। अस्मिता र अम्मु चाहिँ पछाडि आउँदैछन्, हामी पनि जाँदैछौँ। आज कतिको रुने हो थाहा छैन, किनभने सयारा होइन मुभी माया न, सैयारा सयारा सैयारा हो, सैयारा मुभीको एकदम धेरै क्रेज देखिरहेको थिएँ मैले पनि टिकटकमा। Let's see कस्तो छ। म रुनेवाला छु, फकाउनेवाला उसले हो। अम्मुहरू पनि आइसक्यो है, पछाडि छन् अम्मु र अस्मिता। फेरि आज लुगा उही लाएर आइसक्यो कि यहाँनिर बाइकमा चाहिँ बस्न नमिल्नेवाला लुगा लगाइसक्यो माया। उखुमै छ नि। यता अस्मिता दिदी हुनुहुन्छ। कस्तो एक्साइटेड छेउ? भेरी मच रे।
हामी चाहिँ मुभी हल पुगिसकेका छौँ, टक्क लगाएर सबजना।
चलाउनु पऱ्यो क्या अबदेखिबाट है।
हाम्रो अम्मु चाहिँ यहाँ पपकर्न किन्नलाई रेडी हुँदैछ टक्क। अस्मिता, ब्रान्डन त्यहाँ छ। ब्रान्डन चाहिँ पछि भएर चाहिँ उसको सिङ्गल पऱ्यो। अनि यता चाहिँ भाइहरू एउटा फेरि पपकर्न लभर। ल रुन्नलाई रेडी हो?
यस।
यस।
तिमी आँसु पुस्किनलाई रेडी हो?
म आफै त रुन्छु, तिमी मेरो पुस्दियौ न।
नाइ।
ल गाइज, दिपा रुइरहेको थियो है, तर मुभी चाहिँ एकदम दामी, एकदम लभली छ गाइज है। मैले यहाँ फ्ल्यास बालेर अन गर्न सक्दिनँ किनभने यहाँ क्यामेरा एलाउ छैन नि त। इन्टरमिसन भएको छ गाइज है। गाइज दिपा रोएको थियो है, अलिअलि म पनि इमोसनल भएको थिएँ।
नगर न, देखिन्छ क्या।
नगर न। अब चाहिँ जानुपर्छ गाइज, मुभी सकिसकेको छ। सो फाइनली मुभी हेरेर चाहिँ रुममा पुगिसकेका छौँ होइन। अनि अब भाइहरूलाई राम्रो पनि लाग्यो, राम्रो पनि लागेन होइन। अनि जस मलाई चाहिँ अब त्यो खै त्यो एकदम धेरै त्यो लभ गर्ने भएर हो कि के हो थाहा छैन होइन। मलाई पनि इन्डिङ चाहिँ मन परेन होइन, तर एट the end
तर कतिवटा भाइब त तिम्रो र मेरो यस्तो मिलेको थियो होइन।
त्यो एट the एन्ड चाहिँ होइन, त्यो अब हाम्रो धेरै कुराहरू म्याचिङ भएर होला कि होइन, जे होस् हामीलाई इमोसनल पनि बनायो अलिअलि, त्यो आँखा पनि रसायो होइन, दिपा त झन् रोयो पनि होइन। सो त्यो भएर चाहिँ मलाई मुभी चाहिँ राम्रो लाग्यो गाइज होइन। त्यो नराम्रो पनि म भन्दिनँ होइन, किनभने खोट लाउने मैले ठाउँ चाहिँ पाइनँ। त्यो लास्टमा इन्डिङ चाहिँ मन परेन होइन। अनि बाँकी भाइहरूलाई चाहिँ अब ठिक लागेन अरे यसो यसो भन्दै थियो। तर बा आफ्नो आफ्नो चोइस छ, सबैले राम्रो लाग्नुपर्छ भन्ने पनि छैन, सबैले नराम्रो लाग्नुपर्छ भन्ने पनि छैन।
मलाई चाहिँ तिमीलाई कस्तो लाग्यो?
राम्रो लागेन तिमीलाई?
राम्रो लाग्यो मलाई चाहिँ।
मलाई नै राम्रो लाग्यो, किनभने धेरै कुराहरू दिपासँग म्याचिङ थियो नि त।
फिल्महरू त राम्रै लाग्यो।
अनि त्यही माथिदेखि इमोसनल हुने मान्छे हामीहरू।
दिपा त रोएर आयो कि। दिपालाई कस्तो लाग्यो दिपा?
दिपा त
राम्रो लागेको थियो यार।
मलाई नि राम्रो
इन्डिङ मात्र, इन्डिङ चाहिँ अलिकति अति सोचेको थिएँ, एक्सपेक्टेसन चाहिँ मिट भएन होइन।
राम्रो लाग्यो। जुन एक्सपेक्ट मिट भएन होइन माया, नत्र ओभर
फर्स्टको चाहिँ राम्रो थियो, तर इन्टरमिसन पछाडि चाहिँ अलिक खासै।
मलाई नि राम्रै लाग्यो, राम्रै लाग्यो।
बल्ल अलि फ्रेस फिल हुँदैछ गाइज भने यार। यस्तो टाउको दुखिरहेको थियो नि, कुरै छोडिदिनु भने मेरो त त्यो I don't know किन त्यो मुभीको साउन्डले हो कि केले हो होइन, टाउको तारै चुड्डेला जस्तो भएको थियो। तर फाइनली अहिले ठिक छ।
होइन, त्यो अड्किँदो रहेछ, तर फर्स्ट अड्किँदैन रहेछ नि।
हे रेगा पनि पानी लिएर आउँदैछ। रेगा, अन्त अस्मिताले छोड्न गएनस्? ए त्यही त म त भन्छु छिटो त। हेर्नु गाइस कति मेहनती छन् मेरा भाइहरू। हाम्रे ओ my God, मेहनती त यहाँ पो हो त यी। तर ठुलो मान्छेले अलिकति ठुलै बोक्नुपर्छ भन्ने यही हो। दुइटा होइन, मैले चाह्यो भने तिनटै बोक्छ होला हौ।
तिनवटा त गाह्रो छ हौ, तिनवटा हाल्नुपर्ने।
तिनवटा हात हुनु भयो, तिनवटा हात भएकै त बोकिदिन्थ्यो होइन म, इजी होइन।
होइन, त यस्तो गर, सुन त, पहिला एउटा क्लिप गर होइन, सबै एकैचोटि क्लिप नलिकन।
साइड लगाइदिउ त। अब चाहिँ हामी खाना खाँदैछौँ टक्क लाएर होइन। आज जे होस् मुभी सुभी हेरियो, रमाइलो भयो गाइज। अब चाहिँ खाना खाने टाइम भइसकेको छ। अनि मेरो मायाको टाउको एकदमै धेरै दुखिरहेको छ गाइज है माया। अब उसलाई पनि अब औषधि सौषधि खाने टाइम भइसक्यो उसको पनि टक्क लाएर है। ल त्यही अनि अमुले चाहिँ अब यहाँ मही हाल्दैछ। हाम्रो मही फेरि बिहान बेलुकै चल्छ होइन।
टक्कै यता विष्णु छ, रेगा छ, उता म छ। अब चाहिँ हामी खाना खान्छौँ। टक्क दिदीले फेरि बफको मासु आज दिपालाई मैले अघि नै भनिसकेको तपाईँहरूलाई नि, बफको मासु खानु मन थियो नि त। अनि के भयो?
कस्तो छ?
पछि भिडियो एडिट गर्नुपर्छ। 7:59 भइसकेको छ। अब चाहिँ झ्यापझुप भिडियो एडिट गर्नुपर्छ है, किनभने बर्थडे भ्लग एडिट गर्न लाग्छु। लास्टै धेरै क्लिप छ, त्यो चाँचो एडिट गरिहाल्नुपर्छ। अनि अब आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु गाइस। आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइस। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.